बल गर्नुहोस् आमा, आउनुहोस् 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 आउनुहोस्, यसै आउनुहोस्।
हेर्दै हिँडेको,
थकाइ लाग्यो?
हेर्दै हेर्दै
हेर्दै आउनुभएको? लु दिदी आउनुहोस्।
आउँदैछु।
खुसु तिमी पनि आऊ।
रमाइलो भयो आज।
रमाइलो भयो दिदी। हामी चाहिँ ललितपुर गोदावरी सन्तानेश्वर मन्दिरको दर्शन भ्रमण गर्न आएको छौँ। यहाँ आमालाई यसो काठमाडौँ वरिपरि छेउछाउ डुलाउने क्रममा आज यहाँ आइपुग्यौँ हामी। डाँडामा छ कि टुप्पोमा मन्दिर चाहिँ है। हामी प्रवेश गर्न आँट्यौँ। भगवान्ले चाहिँ डाँडामै बस्नु रुचाउनु हुने क्या, मन्दिरहरू प्रायः हेर्छु डाँडामै हुने है। यहाँबाट उकालो चाहिँ नि नछलिने रहेछ, यहाँ तलबाट हुन्छ स्टार्ट। यो चाहिँ इन्डिङ पोइन्ट हो मन्दिर भएको ठाउँ। हामी लगभग लगभग आइपुग्यौँ अब डाँडैमा। ठ्याक्कै हामी मन्दिरकै गेटमा आइपुग्यौँ। अहिले चाहिँ मन्दिरकै मुखमा आइपुगेको छौँ है। यसरी ल
मन्दिरै आइपुग्यौँ बल्ल बल्ल।
आइपुग्यो दिदी। कस्तो लाग्यो दिदी? बाटो सहज छ है?
बाटो उताभन्दा यता राम्रो रहेछ, सजिलो भयो।
हजुर सजिलो छ।
तेर्सो तेर्सो परेको, उता त ठाडै छ नि।
हो लु बजाउनुहोस् घन्टी आमा। अलिक साह्रो अब ढोक्नुपर्छ। लु ल ल ल ल ल
मन्दिर आइपुग्यौँ। अन्त मन्दिर आइपुग्यौँ। अनि अन्तिममा
लु प्ले गर्नु पर हिँड्नु थाल्नु नानी, म प्ले गर्छु। लु हिँड्नु थाल्नु, ल लु प्ले गरेँ है। त्यस्तो आमा ल
आउनु।
भयो भयो है। ल लु फोटो खिच्यौँ हामीले। ल त्यसो म एक फोनको देखाइदिन्छु ल। यहाँ तलबाट सिँढी सिँढीबाट आउने होइन, चट्ट यहाँ आइपुगेपछि चाहिँ डाँडामा छ नि ठुलो बरको रुख छ होइन। बरको रुखको फेदैमा सन्तानेश्वरको मन्दिर रहेको छ। यहाँ तपाईँले प्रसादहरू किनेर पूजा गर्नु सक्नुहुन्छ। यहाँबाट चट्ट माथि जाने, यहाँ माथि गएपछि यहाँ चाहिँ मन्दिरकै जस्ट ग्राउन्डमा रुद्राक्षको रुख पनि रहेको छ है। रुद्राक्षको रुख मन्दिर चाहिँ। अनि यहाँ टुँडाल हुँदै बुट्टा खोपिएको छ। काठको पुरै बुटेदार मन्दिर रहेको छ। इँटा पक्की इँटाको सट्ट गारामा बनाइएको कलात्मक किसिमले सिँगारिएको मन्दिर रहेको छ। यता पनि अर्को। अनि यहाँको राम्रो पक्ष भनेको यहाँबाट चट्ट देखिन्छ भ्यू है। डाँडामा भएकोले यस्तो दामी तरिकाले भ्यू देखिन्छ भने यहाँदेखि तल भ्याल्ली देखिन्छ। भ्याल्ली पर पर छेउसम्मै देखिने हो, तर तुवालोले मधुरो देखिरहेको छैन। त्यहाँ टन्न तरकारी बजार रहेको छ, बस्तीले ढाक्दै लिएको छ। यता पनि यहाँ फेदमा चाहिँ सल्लाहको जङ्गल छ। अनि चट्ट यहाँबाट म तपाईँलाई एक फोनको देखाउँछु। खुल्ला छ यतापट्टिबाट चाहिँ अर्को साइडको भ्यू है। अनि यहाँबाट झर्नुपर्ने हुन्छ यसरी बाटो। अनि यहाँबाट उता गएपछि ऊ यहाँबाट हिँड्नु न, यहाँबाट उता गएपछि ओके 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 उहाँले मलाई गाइड गरिरहनु भएको छ यताबाट।
यस्तो।
ओहो यस्तो ठिक कुरा है। यहाँ मन्दिर, मुख्य मन्दिर चाहिँ यहाँ हो होइन। अनि मन्दिर यहाँ माथि भित्र चाहिँ पूजा गर्ने ठाउँ रहेको छ। घन्टी घन्टी चट्ट। अनि यो चाहिँ ठुलो घन्टी राखिएको छ है। यहाँबाट माथिबाट चाहिँ मान्छेले पस्नु दिँदैन सायद त्यहाँबाट है। सेक्युरिटी सुरक्षा गार्डहरू बस्ने ठाउँ होला। यहाँ ठुलो घन्टी रहेको छ। अनि यहाँबाट गयो भने अर्को साइडको भ्यू देखिन्छ यहाँपट्टि पछाडिपट्टि। अनि यहाँ डुल्ने मान्छेहरू, फोटो खिच्ने मान्छेहरू होइन। अनि मन्दिर यतापट्टि चाहिँ यो के पट्टि पऱ्यो, गोदावरीपट्टि यता। अनि यता चाहिँ गोदावरी भइहाल्यो। फुलचोकी चाहिँ गोदावरीपट्टिको बाटो। यहाँ चाहिँ भिरमा पुरा घर बन्दैछ अझै। अनि यस्तो छ। अनि यहाँ आउँदाखेरि तपाईँहरूलाई मोटामोटी देख्ने भनेको यस्तै यस्तै हो है। यहाँ यतापट्टि म पुरै देखाउँछु। अनि यहाँ रहेको छ, यहाँ चाहिँ 64 शिवलिङ्ग तथा चारधाम सन्तानेश्वर मन्दिर। अनि यहाँबाट तल तल चाहिँ खेतहरू छ गोदावरीको। यहाँबाट तल गोलो घुम्ने बाटो पनि बनाएको छ है, त्यो सिँढी हो यहाँ। यहाँ चाहिँ धुमधामले काम भइरहेको छ। यो भिरमा खै रुखहरू लडाएर खाल्डो खन्ने काम भइरहेछ, के गर्नु लाग्नुभयो। यहाँबाट यसरी उक्लेपछि घन्टी रहेछ। अनि यहाँ परेवालाई खोर बनाएको छ, परेवा बस्ने ठाउँको व्यवस्था छ यहाँ। यहाँ मूर्तिहरू छ, यहाँ शिवलिङ्गको दर्शन गर्न सकिन्छ। यस्तो छ। ल यसरी लगभग मैले मन्दिरको वरिपरि देखाइसकेँ तपाईँहरूलाई। यहाँबाट यो बरको रुख हुनु डाँडामा झन् राम्रो कुरो छ है। अनि यतापट्टि मन्दिरको अर्कोपट्टिको द्वार भयो, घन्टी। यताबाट पनि देखिन्छ काठमाडौँ भ्याली। बर फलेर भुइँभरि झरेको छ होइन। अनि यहाँ यो टुडालहरूमा चाहिँ भगवान्हरूको मूर्ति खोपिएको छ के, टुडालहरूमा आकृतिहरू खोपिएको छ। अनि मन्दिरको टुडालहरूमा चाहिँ प्राय छाडा आकृतिहरू खोप्ने चलनै हुन्छ है यहाँ है। छाडा छाडा खालको यो कस्तो हो यो के भन्ने, त्यस्तो आकृतिहरू खिचिएको छ, खोपिएको छ। यहाँबाट लगभग उताबाट उकालो आएपछि झर्ने बाटो चाहिँ यताबाट हो। यहाँबाट जताबाट झर्दा नि हुन्छ, दुइटा आउने बाटो एउटा, उक्लिने बाटो अर्को रहेको छ। हामी उताको साइडबाट आएको, अहिले चाहिँ यताको साइडबाट आउँदैछौँ। दाइले पुरै भिडियो खिचिरहनु भएको छ कि। यताबाट झर्छौँ हामी, यहाँबाट सट्ट झर्ने। दाइ भिडियो खिच्नु भएको, भिडियो कलमा बोल्नु भएको, कसलाई परिवारलाई देखाउनु भएको, मन्दिर दर्शन गराउनु भएको?
दर्शन करने इन्डिया।
इन्डिया? ल ठिक छ, दूर से दूर से दर्शन गराइराख्नु भएको छ।
इन्डिया।
यो मन्दिर छ। अब निस्क्यौँ हामी यहाँबाट। ल यसरी अब यहाँ चाहिँ सल्लाहको जङ्गल जङ्गलबाट बाटो रहेको छ तल झर्ने। यसरी हामी डाँडामा रहेको सन्तानेश्वर मन्दिरको भ्रमण तथा दर्शन गरेर फर्किँदैछौँ। सल्लाहको शान्त छ वातावरण, स्वच्छ छ हावा, यसरी हिँड्दाखेरि भइन्छ फ्रेस।
यहाँ सट्ट हामी होइन,
अब हजुरले पनि थालिहाल्नुपर्छ, मैले थालेपछि होइन। ल हजुर गर्नुहोस्, सट्ट हो।
मैले भनिदिएको नि थालेको नि सट्ट हो नि भनिदिएको नि।
ल ठिक छ, धन्यवाद हेल्प गर्नुभएकोमा, हेल्प गर्नुभएकोमा धन्यवाद तपाईँलाई।
त्यति बोल्नु मैले गल्ती भयो भनेदेखि अनि
ल ठिक छ, हामी जाँदैछौँ।
त मैले बोल्ने बित्तिकै भट्ट भुल गइहाल्छ भनेर।
आमा कस्तो लाग्यो? राम्रो लाग्यो दिदी?
यता फर्केर
राम्रो छ
राम्रो छ।
दिदी?
हजुर एकदमै कति रमाइलो कति।
रमाइलो भयो दिदी? रमाइलो है ठाउँ।
यो फेरि अर्कै बाटो आयो होइन, झन् रमाइलो।
हजुर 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 हो त है।
सल्लाहको रुखहरू
सल्लाह कति राम्रो जङ्गल छ नि, चिसो खालको हावा।
सुनसान चिया खाने ठाउँ राम्रो।
तिमीले चाहिँ चिया खुवाउने व्यवस्था गर लु है।
हजुर
उसले चिया खुवाउने व्यवस्था गर भनेको उसलाई मैले।
ए
अब यति गरेपछि चिया खानु पऱ्यो नि होइन। ल ओके।
लु यस्तो बाटो पनि रहेछ।
यो गोरेटो बाटो छ यहाँ हिँड्नुको लागि, टक्क मर्निङ वाकहरू गर्नुको लागि बनाइदिएको छ। यसले चाहिँ टक्क डाँडालाई एक फन्को लाउँछ क्या। अनि हजुर सन्तानेश्वर डाँडा मन्दिरको रिङ रोड परिसर।
रिङ रोड यहाँको रिङ रोडको मन्दिरको रिङ रोड।
ल ल है लाग्यो है हामी त घरतिर। ल है ल ल ल ल ल।